सञ्चालक यसै वडाका जनप्रतिनिधि शिव खनालज्यू, स्मार्ट पुलिस चेक पोईन्ट भवन उद्घाटन कार्यक्रमका अध्यक्ष यसै वडाका वडा अध्यक्ष सुरेन्द्रराज खरेलज्यू, चितवन जिल्ला प्रहरी कार्यालयका प्रमुख आदरणीय मित्र गोविन्द एसपी साहब गोविन्द पुरीज्यू, यसै विशिष्ट अतिथि यसै नगर इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी रञ्जना आवाज्यू, सम्पूर्ण मञ्चमा बस्ने ड्यासमा बस्ने अतिथिजीहरू, सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, प्रहरी साथीहरू, सबैलाई मेरो नमस्कार। आज हामी ढिलै भए पनि रत्ननगर नगरपालिकामा यो स्मार्ट प्रहरी चेकपोस्ट, ट्राफिक चेकपोस्ट उद्घाटन भएको छ। विशेष गरेर लोथरमा एउटा चेक पोईन्ट छ, त्यहाँदेखि यहाँसम्मको दुईवटा तिनवटा नगरपालिकाको बिचमा अहिले रत्ननगरमा चाहिँ यो स्मार्ट ट्राफिक चेक पोईन्ट यो आज उद्घाटन भएको छ। विशेष गरेर यो हाइवेमा त्यो धेरै एक्सिडेन्ट हुने र गाडी पत्ता लगाउन गाह्रो पर्ने र भाग्ने त्यस्तो चाहिँ प्रक्रियाहरू यो भइरहेको छ। यो प्रहरीलाई पनि खोज्दा खोज्दा दुःख र जनप्रतिनिधिलाई खोज्दा खोज्दा दुःख, किनभने यो चाहिँ तपाईँको दुर्घटना हुने अनि गाडी भाग्ने त्यस्तो चलनले चाहिँ हामीले पहिल्यैदेखि नै शास्ति खेप्दै आएको छौँ। यो को पनि समस्याको समाधान हुने र स्पिड पनि कन्ट्रोल हुने, लागु औषध दुर्व्यसनीको पनि बढी हब चितवन जिल्ला भएको कारणले बढी कारोबार अहिले मात्रै डिएस साहबले भन्नुभएको जस्तो यहाँका युजर भाइ बहिनीहरू पनि धेरै बिग्रेको अवस्था र यहाँ लागु औषधको बढी कारोबार हुने भएको कारणले गर्दा यो चेकपोस्टले चाहिँ धेरै अर्थ राख्छ। यहाँ धेरै खाल्टो थियो, तपाईँको उतापट्टि खाल्टो थियो, यतापट्टि शान्तिचोक बाटो त्यसै पनि सानो, त्यो माथि पनि उता पनि खाल्टो यता पनि खाल्टो। अहिले भर्खरै यो इलाका प्रहरी कार्यालय र वडा कार्यालय समन्वय गरेर यहाँ थुप्रै ग्राभलहरू यहाँ हालेर यत्तिको बनाएको छ, हेर्न लायकको भएको छ। विशेष गरेर चाहिँ वडा र इलाका प्रहरी कार्यालयलाई धन्यवाद दिन चाहन्छु। हामी प्रहरी मेरो साथी होइन, प्रहरी मेरो साथी भन्ने जुन स्लोगन छ त्यो अनुसार हामीले स्थानीय सरकार र यहाँका प्रहरी कार्यालयका प्रमुख, जिल्ला प्रहरी कार्यालयका प्रमुखसँग समन्वय गरेर हामी चलेका छौँ। विशेष गरेर नागरिक सुरक्षाको लागि पनि हामीले अनिवार्य सुरक्षा निकायहरूसँग, तत्त सुरक्षा निकायका प्रमुखहरूसँग हामीले समन्वय गर्नु नै पर्दछ। त्यो कारणले पनि रत्ननगरमा त्यस्तो अप्रिय घटनाहरू हुन सकेको अहिलेसम्म त्यस्तो घटना हुन पाएको छैन र हुन पनि दिनुहुन्न र त्यसको लागि चाहिँ सुरक्षा निकायले एकदमै पहल गरेको छ, निगरानी गरेको छ। हृदयदेखि नै उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले स्थानीय सरकारकोले हामीले उहाँहरूसँग समन्वय गर्नुपर्ने कुराहरू, सुरक्षा निकायको कुराहरू पर्याप्त उहाँहरूसँग भेहिकल साधन नभएको कारणले पनि काहीँ एक्सिडेन्ट भइहाल्यो भने, काहीँ चोरीहरूको घटना घटिहाल्यो भने समय पुग्न सकेको छैन अझै पनि, किनभने पर्याप्त साधन नभएको कारणले। हामीले यसैपालि जिल्ला प्रहरी कार्यालयका प्रमुख गोविन्द सर, हाम्रो यसै कार्यालयका चाहिँ प्रमुख हाम्रो रञ्जना आवाससँग बसेर हामीले रत्ननगर नगरपालिकाले 3टा बाइक दिन भनेर हामीले अलरेडी बजेट छुट्याइसकेका छौँ। 3टा बाइक डिस्कभरी बाइक उहाँहरूको चलन रहन्थ्यो, डिस्कभरी बाइक सुरक्षा निकायलाई हामीले त्यो बाइक दिने भनेर हामीले घोषणा पनि गरिसकेका छौँ र बजेट पनि छुट्याइसकेका छौँ। हामी उहाँहरूलाई दिन पनि चाहन्छौँ, तर सुरक्षा निकाय यो यहाँका नागरिकको सुरक्षाको लागि भनेर हामीले त्यो दिनलाई तयार छौँ। र त्यसै गरी यो चेक पोईन्ट चाहिँ यहाँ भयो, अर्को चेक पोईन्ट चाहिँ टिगोलीको त्यो जङ्गलको छेउमा त्यहाँ गर्न पाएको थिएँ, कमसेकम कभरेज लोथरदेखिको चाहिँ यहाँबाट फुत्किहाल्यो पनि त्यहाँ फुत्किन्न अन्तिममा, र बिचमा सौरातिर कतै घटना घट्यो भने के जाने यो बाटो हो, के जाने उता भरतपुर जाने त्यो बाटो, त्यहाँ पनि एउटा चेक पोईन्ट चाहिँ एसपी साहब मैले त्यो चाहिँ मलाई बनाउन इच्छा छ। अब त्यहाँ जग्गाको उपलब्ध राष्ट्रिय निकुञ्जसँग वडासँग समन्वय गरेर त्यो तत्कालीन हामीलाई जग्गा कति चाहिने हो, यस्तै सानो खालको स्मार्ट चेक पोईन्ट चाहिँ बनाउन लागि चाहिँ म त्यहाँ पनि बजेट व्यवस्थापन गरिदिन्छु र त्यो तपाईँहरूले चाहिँ तत्त निकायले चाहिँ त्यहाँ समन्वय गर्नु भन्ने अनुरोध गर्दै यो आजको अत्यन्तै यो तपाईँको चाहिँ स्मार्ट प्रहरी ट्राफिक चेक पोईन्ट जुन आज यहाँ उद्घाटन भएको छ, यसले धेरै कुराहरू अर्थ राख्छ र यहाँको सामाजिक, यहाँको नागरिकको सुरक्षाको पनि यसले काम गर्छ। त्यो कारणले पनि यो उद्घाटनको धेरै अर्थ र महत्त्व छ। यहाँ हामी छोटो समयमा उद्घाटन भए तापनि यो रत्ननगर नगरपालिकाभित्र यो एउटा चेक पोईन्ट उद्घाटन भएको छ। सम्पूर्ण यहाँका तत्त निकायहरूलाई धन्यवाद दिँदै यो छोटो मन्तव्य यहीँ जान्छु। हस्त नमस्कार।